सतीदेवीको गाण्डिव। म सतीदेवी, सतीदेवी यादव। याद अब मेरो पतिदेवलाई नहोला, तर यति त मेरो पतिलाई पनि पक्कै याद होला कि महादेवकी सतीदेवी र म उस्तै गरी पग्लिँदै पग्लिँदै झरेर सिद्धिएथ्यौँ, जसरी जुनको शीतलता शीतलतामा झरेपछि सिद्धिन्छ। फरक यति हो कि सतीका पिता दक्ष प्रजापतिले महादेवको हातमा निम्तो स्वरूप फुलको थुङ्गा नराखिदिँदा सती जिउँदै जलिन् अनि मेरा पिताले मेरो पतिको हातमा दाइजो स्वरूप मोटरसाइकलको चाबी राखिदिन नसक्दा मलाई जिउँदै जलाइयो। जब दन्कियो आगो मेरो आँतमा, सबै जल्यो र केवल बाँकी रह्यो मेरो आत्मा। त्यही आत्माको साथमा यो जुन जलेको रातमा आज म मेरा पति बस्ने वधशालाको आँगनमा उभिएकी छु अनि बजाएर भीमको पौन्द्र म ललकारिरहेकी छु भीम जस्तै बलिया मेरा श्रीमानलाई। शिरमा मान नभएका मेरा श्रीमान, बाहिर आऊ, तर नडराऊ आगोसँग हार खाएको मेरो अनुहार हेरेर, किनकि मेरो यो अनुहार भन्नु पनि त तिमीले नै बनाएको एउटा कुरूप पेन्टिङ मात्रै न हो। फरक यति हो कि तिमीले क्यानभास बनाएका थियौ मेरो शरीरलाई, रङको लेदो खनाएका थियौ तिमीले मेरो शरीरमा खन्याएको मट्टीतेललाई, अनि कुची बनाएका थियौ तिम्रो हातमा बलिरहेको सलाईको काँटीलाई। आँखा चिम्म नगरी अन्तिमचोटि हेर तिम्रा हातहरू, यी तिम्रा तिनै हात हुन् जसले रातमा र मातमा मात्र मेरो साथ दिए। यी तिम्रा तिनै हात हुन् जसले मेरा दाइ जो दाइजो दिन सक्दैनथे तिनका हात भाँचिदिए। यी तिम्रा तिनै हात हुन् जसलाई बाँसघारीमा सर्पले टोक्दा मैले मेरो मुखले विष चुसेर फालिदिएकी थिएँ, तर यी तिनै हात हुन् जसले मेरो मुखभित्र विषको बोतल कोचिदिए। त्यसरी त मेरी आमाले मलाई सानोमा जुकाको औषधि पनि कोच्याएकी थिएनन्। आँखा चिम्म नगरी अन्तिमचोटि हेर तिम्रा हातहरू, यी तिम्रा तिनै खुट्टा हुन् जुन खुट्टाको पानी पिएपछि मात्रै म कुनै दिन खुट्टा टेक्न सक्ने भएकी थिएँ, तर यी तिम्रा तिनै खुट्टा हुन् जसले मेरो गर्भिणी पेटमा त्यतिखेर खुट्टा बजारेर जतिखेर मेरो पेटभित्रकी छोरी भर्खरै खुट्टा चलाउन थालेकी थिए। तिम्रो त्यो अन्यायको अध्याय अन्त्य गर्न आज मैले अर्जुनबाट उसको गाण्डिव खोसेर ल्याएकी छु र यसलाई चलाउन मलाई कुनै कृष्णले भागवत गीता सुनाइरहनु पर्दैन, किनकि मलाई थाहा छ वासांसि जीर्णानि तथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णा न्यन्यानि संयाति नवानि देहि। आज म लिएरै जानेछु तिम्रो फोक्सोबाट सास र त्यही श्वासले म सजाएका नाम लेखिएका यति धेरै बेलुन भर्नेछु कि छोरो जन्मिएको हरेक घरको मूल ढोकामा खबरदारीको एउटा एउटा बेलुन झुन्ड्याउन पुगोस्, ताकि भविष्यमा कुनै पनि छोरीको जिन्दगीको बेलुन दाइजोको काँडामा ठोकिएर फुट्न नपरोस्।